साथीहरू नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी केही वस्तुका लागि प्रसिद्ध ठाउँहरू टपिकमा रहेर जीकेहरू याद गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कुन कुन ठाउँ के के को लागि प्रसिद्ध छ भन्ने कुरा चाहिँ हामी यसमा हेर्नेछौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो कुन कुन ठाउँमा कुन कुन ठाउँहरू के को लागि प्रसिद्ध छ भन्ने कुराहरू दिमागमा छपक्कै छाप्ने जिम्मा चाहिँ मेरो भयो, जसका लागि एउटा अनुरोध गर्न चाहे भिडियोलाई अन्तिमसम्म हेर्नु पर्यो है त। ढिला नगरिकन भिडियोलाई सुरु गरिहालौँ है। धेरै गफ भन्दा पनि कामतिर लाग्नुपर्छ भन्ने कुरा हो कि हैन। ल अब सुरु गरौँ है। सुरुमा छ चिया। चिया खेतीको लागि प्रसिद्ध ठाउँ कहाँ त भन्दाखेरि इलाम, झापा, पाँचथर, धनकुटा, तेह्रथुम इत्यादि ठाउँहरू चाहिँ के को लागि प्रसिद्ध छन् त भन्दाखेरि चिया खेतीको लागि, चियाको लागि प्रसिद्ध छन्। अब यसलाई कसरी याद गर्ने त भन्ने कुरा हो हैन। अब यसलाई कसरी याद गर्ने त? इलाम। अब इलाम त चिया खेतीको लागि प्रसिद्ध हो भन्ने कुरा त्यसै थाहा भइहाल्छ। किन त भन्दाखेरि इलामे बाजार चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो, यस्तै यस्तै खालको गीत छ नि त हैन। त्यहाँबाट थाहा हुन्छ कि चिया खेतीको लागि, चियाको लागि प्रसिद्ध ठाउँ, चियाको लागि प्रसिद्ध ठाउँ एउटा इलाम हो। अब झापा कसरी याद गर्ने त भन्दाखेरि झापालीहरू या यस्तो गफाडी, चिया गफाडी कि चिया खाने गफ दिने, चिया खाने गफ दिने, चिया खाने गफ दिने, त्यही मात्र काम छ झापालीको भनेर याद गर्दाखेरि छर्लङ्ग याद भइहाल्यो। त्यसपछि अर्को छ चियाको लागि पाँच थर। अब पाँच थरको लागि चाहिँ कसरी याद गरौँ भन्दाखेरि यो थर भन्ने शब्दलाई निकाल्ने हो भने जब हामी थर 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 जाडोले काम्छौँ नि, हो त्यतिखेर के खान्छौँ? चिया खान्छौँ। यहाँबाट चियाको लागि प्रसिद्ध ठाउँ पाँच थर भनेर याद हुन्छ। त्यसपछि धनकुटा भनेको छ। अब धन चाहिँ यति धेरै छ कि, यति धेरै छ कि चिया खाएको खाए गर्छ, चिया खाएको खाए गर्छ भनेर याद गर्दा पनि भयो। अथवा धान कुटेर चाहिँ चिया खाएर आनन्दले बसेको थियो मान्छे भनेर याद गर्दा पनि भयो। यहाँबाट चियाको लागि प्रसिद्ध ठाउँहरूको धनकुटा हो भनेर याद हुन्छ। अर्को छ तेह्रथुम। तेह्रथुमलाई चाहिँ कसरी याद गरौँ त भन्दाखेरि तेह्रथुमलाई थुम मात्र लिँदाखेरि थमथुम भनेर याद गरौँ है। अब थमथुम भनेको अलिकति अर्धचेतन अवस्थामा चाहिँ के खाएर हुनुपर्ने, रक्सी खाएर, नसालु पदार्थ खाएर हुनुपर्ने। तर यहाँ चिया खाएर एकजना मान्छे चाहिँ थामथुम भइरहेछ कि, चिया खाएर के भइरहेको छ, थामथुम भइरहेको छ। हेर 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 थामथुम भएको के खाएर, चिया खाएर त भनेर यसरी याद गऱ्यो भने चियाको लागि अर्को प्रसिद्ध ठाउँ भनेको तेह्रथुम भनेर हामीलाई छर्लङ्गै याद हुन्छ। अब साथीहरू पक्कै पनि यिनीहरूमध्ये कुनै पनि अप्सन आउँदाखेरि चियाको लागि प्रसिद्ध ठाउँ कुन हो भन्दाखेरि यदि झापा आयो भने ओ झापालीहरूले धेरै गफ लाउँछ नि भनेर यसरी चिया खाएर गफ लाउँछ नि भनेर यसरी याद आउने भयो। त्यसपछि त्यहाँ अप्सनमा चाहिँ पाँच थर रहेछ भने थर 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 काम्दाखेरि के खानुपर्छ भन्दाखेरि चिया खानुपर्छ भनेर त्यसरी पनि याद हुने भयो हैन। धान कुटेपछि के खाने, चिया खाने हैन। धेरै धन भएपछि के खाने, चिया खाने हो। यस्तै यस्तै कुराहरू याद हुने भयो। तेह्रथुम थमथुम रक्सीले हुन्थ्यो, यो जिकेमा चाहिँ केले हुन्छ भनेको थियो, चिया खाएर थामथुम हुन्छ भनेको थियो। इलाम, इलामे बाजार चियाबारी, यो छर्लङ्गै याद भइसक्यो मलाई, यो विश्वास छ, यो मेरो विश्वास हो है साथीहरू। त्यसपछि अर्को ख नम्बरमा छ मुला। अब मुलाको लागि प्रसिद्ध ठाउँ के त भन्दाखेरि मकवानपुरको चितलाङ र भातगाउँ रे। अब यसलाई चाहिँ कसरी याद गर्ने भन्दाखेरि चितलाङको लाङ मात्र याद गरौँ न। लाङलाई अब एलओएनजी लङ भनेर याद गरौँ। मुला चाहिँ कस्तो हुन्छ भन्दाखेरि लङ, धेरै लामो हुन्छ नि त मुला। मुला के हुन्छ, धेरै लामो हुन्छ, गाजरभन्दा पनि लामो हुन्छ, गन्टे मुला भन्दा पनि लामो हुन्छ हैन। यो जमिनभित्र जति पनि चिज हुन्छ त्यो प्राय लामो हुने भनेको चाहिँ मुलै हो क्या। त्यही भएर चितलाङ भनेर चाहिँ मुलाको लागि प्रसिद्ध ठाउँ मकवानपुरको चितलाङ हो भनेर याद हुने भयो। त्यसपछि भातगाउँ भनेको छ। अब भातगाउँलाई चाहिँ कसरी याद गर्ने भन्दाखेरि मुलाको लागि प्रसिद्ध ठाउँ भातगाउँ पनि हो रे। कसरी? भातसँग मुला पनि खान पायो भने बहुत टेस्टी लगता है भनेर याद गर्यो भने त भइहाल्यो नि हैन। भातसँग के पनि मुला पनि त्यो अचारको पनि काम गर्छ। अब त्यो मुला अलि पिरो खालको रहेछ भने खुर्सानीको पनि काम गर्छ हैन।
मुलाको लागि प्रसिद्ध ठाउँ चाहिँ मकवानपुरको चितलाङ र भातगाउँ हो भन्ने कुरा छर्लङ्गै याद हुन्छ। मुलाको लागि प्रसिद्ध ठाउँ कुन हो भनेर भातगाउँ दिएको रहेछ भने त्यहाँ अरू कुनै याद आउँछ त? आउँदैन। चितलाङ भनेको रहेछ भने त्यो लाङबाट के मुला लङ हुन्छ नि, लामो हुन्छ भनेर यसरी याद छर्लङ्गै हुने हो। त्यसपछि अर्को भनेको चिउरा। चिउराको लागि प्रसिद्ध ठाउँ चाहिँ के छ त भन्दाखेरि भक्तपुरको टिकनी बोडे भनेको छ। अब यसलाई बोडे भनेर याद गरौँ, बोडे मात्र याद गरौँ। भक्तपुरको टिकनी बोडे भन्ने ठाउँ। अब यसलाई चाहिँ कसरी याद गरौँ भन्दाखेरि चिउरालाई चियासँग खाएको पनि त्यस्तो मिठो होइन, त्यसै खाएको पनि त्यसै मिठो होइन, यसलाई भुटेर खायो भने मिठो हुन्छ। कसरी खायो भने भुटेर खायो भने, भुटेरबाट चिउरालाई कसरी खाने, भुटेर खाने, यसबाट बोडे याद हुने भयो। बिर्सिन्छ त? नो। अब खुकुरीको लागि भोजपुर। अब खुकुरीको लागि भोजपुर, भोज भन्ने बित्तिकै के याद आउँछ भन्दाखेरि मासु याद आउँछ। भोज भन्ने बित्तिकै के याद आउँछ त? मासु याद आउँछ। भोज भन्ने बित्तिकै मासु याद आउँछ भने मासुलाई cut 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 गरेर काट्नको लागि के चाहियो? खुकुरी चाहियो। यसरी चाहिँ खुकुरीको लागि प्रसिद्ध ठाउँ भोजपुर हो। भोजलाई पुरा गर्नका लागि त खुकुरी चाहियो नि त होइन। यसरी याद गर्न सकिने भयो। त्यसपछि नेक्स्ट क्वेसन, नेक्स्ट भनेको हाम्रो माछाको छ। माछाको लागि बाह्रबिसे र कुलेखानी भनेको छ। अब माछा चाहिँ कसरी खानुपर्छ त भन्दाखेरि बाह्रै पछि खानुपर्छ अरे कि। कसरी? बाह्रै पछि खानुपर्छ के माछा। माछालाई बाह्रै पछि खायो भने के हुन्छ? के हुनु नि होइन, स्ट्रङ हुन्छ, प्रोटिन पाइन्छ। सबभन्दा राम्रो प्रोटिन नै अब मासुहरूमा माछाको मासु चाहिँ माछा चाहिँ सबभन्दा राम्रो प्रोटिनको स्रोत मानिन्छ। अनि बाह्रै पछि के खाने? माछा खाने। यहाँबाट बाह्रबिसे माछाको लागि प्रसिद्ध ठाउँ हो भनेर याद हुन्छ। अनि कुलेखानीलाई कसरी याद गर्ने त? बाह्रै पछि मात्र याद गरेर पुग्यो भन्ने क्वेसन आउँछ भने पुगेन, कुलेखानी पनि याद गर्नुपर्छ। कसरी याद गर्ने भन्दाखेरि माछा चाहिँ कहाँ पाइन्छ भन्दाखेरि नदीमा पनि पाइने हो, तर आजकल माछा पालन गर्दा गर्दै यता यता यताउति धेरै पाउन थाल्यो, जसका कारणले कुलो कुलोमा माछा पाउन थाल्यो भनेर कुलेखानी भनेर पनि याद छर्लङ्गै हुने भयो। माछा कहाँ पाइन्छ भन्दाखेरि बाह्रै पछि खाने, बाह्रबिसे कुलोमा पाइन्छ, कुलेखानी भनेर छर्लङ्गै याद हुन्छ साथीहरूलाई। यो त टेन्सनको कुरै छैन होइन। त्यसपछि अर्को भनेको ट्राउट माछा। अघि चाहिँ माछा मात्रै थियो, अब ट्राउट माछाको लागि चाहिँ प्रसिद्ध ठाउँ नुवाकोट र रसुवा रहेछ। यसलाई कसरी याद गर्ने भन्दाखेरि सामान्य माछा यो बाह्रै पछि खानुपर्ने रहेछ, तर ट्राउट माछा अलि एक्स्ट्रा खालको माछा भयो होइन, नाम नै ट्राउट माछा छ। अब यो कसले खान्छ भन्दाखेरि नयाँ कोट लगाएको मान्छेले खान्छ, पुरानो कोट लगाएकोले अलिक खाँदैन क्या साथीहरू। नयाँ कोट लगाएकोले चाहिँ सो चटक्क पारेर होइन, नयाँ कोट लगाएर आएको हुन्छ, त्यसले चाहिँ के खान्छ भन्दाखेरि ट्राउट माछा खान्छ कि साथीहरू। त्यसपछि अर्को ट्राउट माछाको लागि नुवाकोट मात्र याद गरेर भयो त? भएन नि, रसुवा पनि याद गर्नु पर्यो। रसुवा कसरी याद गर्ने भन्दा ट्राउट माछाको रस त वाह, ट्राउट माछाको रस त वाह भनेर रसुवा भनेर याद भयो नि त। कुनै समस्या छ त? नो ना। त्यसपछि नेक्स्ट भनेको अम्खोरा। अम्खोरा र अम्खोरालाई अर्को करुवा पनि भनिन्छ होइन। त्यसको लागि चाहिँ पाल्पा चाहिँ प्रसिद्ध ठाउँ हो। अब यसमा चाहिँ एउटा गीत तपाईँको मेरो क्रिएसन, तपाईँले यसलाई गाउनुहोस् है त। क्रिएसन चाहिँ मेरो है। फेरि एउटा गीत छ नि होइन, यसलाई लिङ्क गरौँ न। कहिले पाल्पाली कहिले भात गौली मेरो टोपी नेपाली भनेर त्यस्तो खालको टोपीको गीत छ। अब यहाँ चाहिँ जहिले पाल्पाली अहिले पाल्पाली हिजो पाल्पाली आज पाल्पाली मेरो करुवा नेपाली। कुनै पनि हिन्दी फिल्ममा कुनै पनि चाइनिज फिल्ममा अम्खोरा देख्नु भएको छ? छैन नि त होइन। जहिले पाल्पाली जहिले पाल्पाली मेरो करुवा नेपाली, त्यही भएर करुवा चाहिँ नेपालको हो। पाल जहिले पनि पाल्पाली है, जहिले पनि पाल्पाली करुवा भनेर यसरी करुवाको लागि प्रसिद्ध ठाउँ पाल्पा हो भनेर दिमागमा छपक्कै छापिएन त? छापियो नि त। त्यसपछि अब अलैँची, अलैँचीको लागि प्रसिद्ध ठाउँ भनेको इलाम हो, पाँच थर हो, त्यसपछि ताप्लेजुङ हो है। अब यसलाई कसरी याद गर्ने त भन्दाखेरि सुरुमा अलैँची खेती गरेर त्यो सरकारले, चन्दने सरकारले हैन, कुनै एउटा साथीको नाम अलैँची खेती गरेर यो साथीले, यो फलानुले इलम गरेछ हो, के गरेछ, अलैँची खेती गरेर इलम गरेछ, यसले रोजगार प्राप्त गरेछ भनेर यसरी अलैँचीको लागि प्रसिद्ध ठाउँ इलाम हो भनेर याद छर्लङ्गै हुने हो साथीहरू। त्यसपछि अलैँचीको लागि अर्को प्रसिद्ध ठाउँ भनेको पाँचथर। पाँचथर त अघि कुनमा पनि हो, थरथर कामेको त अघि पनि आएको थियो, हो चियामा थियो है। अब त्यो चियामा अलैँची पनि थपियो भने कम त स्वादिलो हुन्छ साथीहरू। थरथर कामिएको 5 सेकेन्डभित्र हट्छ कि होइन। अलैँची चियामा चाहिँ अलैँची पनि थपियो भने थरथर कामिएको कति सेकेन्डभित्र, 5 सेकेन्डभित्र हट्छ भनेर अलैँचीको लागि प्रसिद्ध ठाउँ पाँचथर पनि हो भन्ने कुरा याद हुने भयो है त। त्यसपछि अर्को भनेको अलैँचीको लागि प्रसिद्ध ठाउँ भनेको अर्को ताप्लेजुङ हो। ताप्लेजुङलाई कसरी याद गर्ने भन्दाखेरि जुङ भनेको जुङ्गा, जुङ्गा याद भयो भने अलैँची त पक्कै पनि याद हुन्छ होइन। जुङ्गा याद भयो भने ताप्लेजुङ पक्कै पनि याद हुन्छ। अब अलैँचीको लागि प्रसिद्ध ठाउँ ताप्लेजुङ पनि हो भन्ने कुरा कसरी याद गर्ने भन्दाखेरि अलैँचीको जुङ्गा हुन्छ कि साथीहरू, विश्वास नलाग्ला होइन, यहाँतिर छ कि अलैँचीको जुङ्गा छैन त, यो अलैँचीको बोट हो। यसमा हेर्नु त अलैँचीको माथितिर जुङ्गाहरू पनि हुन्छ है। यसरी चाहिँ अलैँचीको लागि प्रसिद्ध ठाउँ ताप्लेजुङ पनि हो भनेर याद हुने भयो। अब अर्को कुरा छ कफी। अब कफीको लागि गुल्मी भनेको छ। अब यसमा एउटा गीत, फेरि एउटा गीत जाओस् न होइन, यस्तो न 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 यस्तो खालको गीत त पक्कै पनि सुन्नुभएको होला। कुन गीत? तातो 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 चिया कफी खाऊ, चिया कफी खाऊ, चिया कफी खाऊ भनेर बोयफ्रेन्डले चाहिँ गर्लफ्रेन्डलाई चिया कफी खाऊ भनेर कफी दिएछ अरे। गर्लफ्रेन्डलाई चाहिँ त्यो कफी मन परेन चाहिँ छि गु गनायो भनेर भनेछ होइन। एकदम फनी छ नि त साथीहरू। तातो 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 चिया कफी खाऊ, जाडो महिना आउँदैछ, तातो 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 चिया कफी खाऊ भनेर बिचरा बोयफ्रेन्डले माया गरेर दिएको थियो। सुँगेर यसरी यति थोरै खाएर हेरेको, छि गु गनायो भनेर यसरी भन्यो गर्लफ्रेन्डले। यसबाट चाहिँ के याद हुन्छ भन्दाखेरि कफीको लागि प्रसिद्ध ठाउँ चाहिँ गुल्मी हो है भन्ने कुरा छर्लङ्गै याद हुन्छ। अब अर्को कुरा हेरौँ। अर्को के छ त भन्दाखेरि यहाँतिर दही छ। दहीको लागि के छ त भन्दाखेरि भक्तपुर है। दहीको लागि प्रसिद्ध ठाउँ भक्तपुर। अब कसरी याद गर्ने भन्दाखेरि दही भन्ने बित्तिकै, भक्त भन्ने बित्तिकै जसले माछा मासु खाँदैन, भगवानको भक्त भएपछि माछा मासु खान्छ त साथीहरू? खाँदैन नि। माछा मासु नखाएपछि भिटामिन B12 को कुरा आउँछ होइन, दुधमा पनि अलिअलि पाउने हो कि भन्ने खालको कुरा छ। त्यही भएर दही धेरै खान्छन् कि भन्ने कुरा, भक्तहरूले दही धेरै खान्छन्, भक्तपुर दहीको लागि प्रसिद्ध छ भन्ने कुरा यसरी छर्लङ्गै याद हुन्छ साथीहरू। जिन्दगीको कुनै पनि मोडमा बिर्सिन सक्ने हुन्न ल। अब अर्को छ भातगाउँले टोपी भक्तपुर। अब भातगाउँ भनेको के हो? भातगाउँ भनेको भक्तपुरको अर्को नाम हो। अब भातगाउँले टोपी, भक्तपुरे टोपी भनेपछि भक्तपुरमा नपाएर ललितपुरमा पाइन्छ त साथीहरू, पाइँदैन नि होइन। भातगाउँले टोपी भक्तपुरमा पाइन्छ, छर्लङ्गै भयो। त्यसपछि तेलको लागि ललितपुरको खोक्ना रे। ल, खोक्ना भन्ने बित्तिकै खोक्नुलाई याद गरौँ। धेरै हेर्नुहोस् त, मिठो होस् भनेर धेरै चिल्लो बनाएर त्यो तेल घसेर होइन हिँडेपछि, तेल घसेर हिँडेपछि त्यहाँ त्यो के भन्छ यसको श्वास प्रश्वासमा समस्या आएर त्यो मान्छे नखोकेर को खोक्छ। अथवा तरकारीमा धेरै तेल हाल्यो भने स्वास्थ्यमा समस्या आउँछ, स्वास्थ्यमा समस्या आएपछि गर्छ नि होइन। के तरकारीमा धेरै तेल हाल्यो स्वास्थ्यमा समस्या आयो गर्दै खोक्न थाल्यो। तेलको लागि प्रसिद्ध ठाउँ ललितपुरको खोक्ना भनेर यसरी याद हुन्छ। बिर्सिने सम्भावना इज 0% है। यस्तो तरिकाले टेक्निक बनाएको छु कि when you use right technique any problem is not छेक्निक भन्छन् होइन, छेक्दै छेक्दैन कि। अब यो जसरी पनि याद भइरहेको छ कि साथीहरू जिन्दगीको कुनै पनि मोडमा। अब नासपातीको लागि प्रसिद्ध ठाउँ काठमाडौँको फर्पिङ भनेको छ है। पिङ कसरी खेल्नुपर्ने साथीहरू?
सरर खेल्यो भने पिङ सरर खेल्यो भने राम्रो कुरा हो। जब पिङलाई फरर खेलिन्छ नि त्यतिखेर के हुन्छ भन्दाखेरि नाश हुन्छ के। पिङलाई फरर अथवा फटाहरूले पिङ खेल्न थाल्यो भने, यसलाई फटाहरूले पिङ खेल्न थाल्यो भने, फटाहरूले पिङ खेल्नु भनेको फरपिङ भनेर यहाँ याद गर। त्यसपछि के हुन्छ भन्दाखेरि पिङको नाश हुन्छ नि होइन। फटाहरूले खेलेपछि पिङ भत्किहाल्छ, त्यसपछि नाश भएन त। यसरी पनि याद गर्न सकिने भयो। फरर पिङ खेलेपछि चाहिँ नाश भएछ भनेर याद गर्दाखेरि भइहाल्यो, एकदम सिम्पल होइन। यस्तो सिम्पल छ कि, यस्तो सिम्पल छ कि, यस्तो सिम्पल छ कि यो पढ्दा पढ्दै मान्छेको गालामा डिम्पल नपर्ने मान्छेको गालामा पनि डिम्पल पर्न सक्छ कि साथीहरू। किनभने यस्तो मुस्कुराउँदै मुस्कुराउँदै वाउ यस्तो नि टेक्निक हुन्छ र भन्दै पढिन्छ नि त होइन। त्यसपछि ल अब चाकुको लागि टोखा भनेको छ। अब टोखा चाकु कसरी खाने? टोकेर खाने नि साथीहरू, नटोकी खान मिल्छ त? मिल्दैन। चाकुको लागि प्रसिद्ध ठाउँ टोखा हो भनेर चाकुलाई टोकेरै खाने हो, नटोकी खान त मिल्दैन नि त होइन। चुसेर खाने हो त, चुसेर खान नमिल्ने चाहिँ होइन, तर टोकेरै खानु पऱ्यो है साथीहरू। यो जिके याद गर्ने हो भने चाहिँ टोकेरै खानु पऱ्यो है। त्यसपछि स्याउको लागि मनाङ मुस्ताङ हुम्ला जुम्ला। हुन त यो कुरा सूत्रमा नभइदिए पनि हुन्थ्यो, सूत्रमा नराखे पनि हुन्छ, अथवा सूत्रभन्दा पनि यसरी टेक्निक भनौँ न होइन। सूत्र याद गर्न मुस्किल हुन्छ नि साथीहरू, यो टेक्निक भनौँ। स्याउको लागि मनाङ मुस्ताङ हुम्ला जुम्ला, अब यो त याद त्यस्तो सूत्र नचाहिएला, यदि चाहिन्छ भने मामु जु हुम्ला किन भन्दाखेरि स्याउ खान, मामु जु कहाँ हुम्ला, मामु मबाट मनाङ, मुबाट मुस्ताङ, जु कहाँ, जुबाट जुम्ला, जु कहाँ भन्दाखेरि हुम्ला, हुम्लाको हुम्लै भइहाल्यो, किन स्याउ खाना हो। यस्तो तरिकाले चाहिँ छर्लङ्गै याद हुन्छ। त्यसपछि अदुवा, अदुवालाई सल्यान भनेको छ। अब अदुवालाई पदुवा बनाइदिउँ न साथीहरू। अदुवालाई पदुवा बनाउँदाखेरि केही समस्या त छैन नि होइन। एकदम झन् यस्तो याद हुन्छ, एकजना पदुवा साथी याद गरौँ होइन, कुनै न कुनै ग्रुपमा पदुवा साथी हुन्छन् नै। अब तिनले यस्तो यो पदुवा साथीले यस्तो ल्याङ ल्याङ गर्छ कि मलाई त भनेर यसरी अदुवाको चाहिँ ल्याङ ल्याङबाट ल्यान याद गर्दै अदुवाको लागि प्रसिद्ध ठाउँ सल्यान हो भन्ने कुरा याद गर्नु पर्यो साथीहरू। त्यसपछि अब ताप्केको लागि वीरगञ्ज भनेको छ। साथीहरू सुन्नुभएको होला, महावीर पुनले चाहिँ आफ्नो पुस्तक लेखेर त्यो पुस्तक बेचेको पैसाले वीरगञ्ज कृषि औजार कारखाना खोल्ने रे है। अब वीरगञ्ज कृषि औजार कारखाना त खोल्यो, कृषि औजार निर्माण गर्नुपर्ने के निर्माण गरेछ? ताप्के निर्माण गरेछ त्यसका बाजे है, ताप्के निर्माण गरेछ साथीहरू। यसरी अनि लक्ष्य पुरा भए त भएन नि त होइन। यसरी चाहिँ यस्तो तरिकाले जोडेर यसलाई सर्लक्कै याद गरौँ। त्यसपछि अब चामलको लागि नुवाकोट भनेको छ। चामल, अब साथीहरू चामल भन्ने बित्तिकै ढिँडो र भातमा अलिकति फेसन होइन हुने खाने भनेको त्यो चामललाई मानिन्छ नि त। त्यही भएर चामल चाहिँ कसले खान्छ त भन्दाखेरि त्यो नयाँ नयाँ कोट लाउनेहरूले खान्छन् कि साथीहरू। चामलको भात चाहिँ नयाँ नयाँ कोट लाउनेहरूले खान्छन् कि। हुन त हरेक खानाको आफ्नै खालको विशेषता छ। अब यहाँ याद गर्नका लागि चामल चाहिँ कसले खाने भन्दाखेरि नयाँ कोट लाउने त्यो बज्याले खाने हो कि साथीहरू। हो यसरी याद गर्न सक्छौँ। त्यसपछि सुन्तला, अब सुन्तलाको लागि गोर्खा, कास्की, स्याङ्जा, धनकुटा, अर्घाखाँची, बागलुङ यिनीहरू छ। यसलाई कसरी याद गर्ने भन्दाखेरि सुन्तला गोर्खालाई गोरख भनेर यसरी लेख्न सक्छौँ नि होइन। गोरख के खा सुन्तला ख भनेर सुन्तलाको लागि प्रसिद्ध ठाउँ गोर्खा हो भनेर याद गर्न सक्छौँ। गोरख गोरख के खा सुन्तला ख भनेर यसरी याद गर्न सक्छौँ। त्यसपछि सुन्तलाको लागि अर्को कास्की। अब सुन्तलालाई कसरी खाने भन्दाखेरि कसी कसी खाने, पेटलाई कसी कसी खाने भनेको सुन्तलाको लागि प्रसिद्ध ठाउँ अर्को कास्की पनि हो भन्ने कुरो याद हुन्छ। स्याङ्जा, अब यसरी कसी कसी खाएपछि के हुन्छ त भन्दाखेरि सुन्तलालाई यसरी कसी कसी खाएपछि स्याङ्जा स्याङ स्याङ गर्दै के हुन्छ भन्दाखेरि पखाला लाग्छ कि साथीहरू। पखाला कसरी लाग्छ? स्याङ स्याङ गर्दै पखाला लाग्छ। सुन्तलालाई कसी कसी खाएपछि के भयो? स्याङ स्याङ गर्दै गयो के, स्याङ्जा गयो, स्याङ स्याङ गर्दै पखाला लाग्छ। यसरी सुन्तला लागि प्रसिद्ध ठाउँ स्याङ्जा हो भनेर पनि याद हुन्छ। अर्को छ धनकुटा। अब धान कुटेपछि के खाने त भन्दाखेरि अब चाहिँ अघि चिया पनि खाने कुरा गरेको थियो, अब चियाले मात्र पुगेन साथीहरू। हेर्नुहोस्, अब चाहिँ सुन्तला पनि खानुपर्ने अवस्था देखियो। चियाले मात्रै एनर्जी अलिक कम आउला जस्तो लाग्यो होइन। फलफुल पनि खाइदिउँ न भनेर सुन्तला धान कुटेपछि सुन्तला पनि खायो अथवा सुन्तला खाना खाएर धान कुट्यो भनेर याद गर्दा भइहाल्यो। त्यसपछि अर्घखाँची, अर्घखाँचीको अर्घलाई मात्र लिनु हो भने यसलाई अर्घ मात्रै होइन, अझ यसलाई अर्ध बनाउने हो भने अर्ध भनेको के हो? आधा हो। अब सुन्तला अब आधा मात्र खाने, किन आधा मात्र खाने भन्दाखेरि कसै कसै खाँदाखेरि त यहाँ स्याङ स्याङ गएको थियो नि त होइन, त्यही भएर सुन्तलालाई अब आधा मात्रै खाने हो। यो आधाबाट अर्ध, अर्धबाट अर्घखाँची, सुन्तलाको लागि प्रसिद्ध ठाउँ भनेको अर्को अर्घखाँची। त्यसपछि अर्को छ सुन्तलाको लागि प्रसिद्ध ठाउँ भनेको बागलुङ। अब सुन्तलाको बोक्रा साथीहरू बाक्लो हुन्छ कि कस्तो हुन्छ? बाक्लो हुन्छ। स्याउको बोक्रा हेर्नुहोस् त साथीहरू, त्यहाँ आँखाले के भन्छ, हातले छुटाउन नसक्ने खालको हुन्छ, यस्तो पातलो हुन्छ होइन। तर सुन्तलाको बोक्रा कमसेकम बाक्लो हुन्छ नि साथीहरू होइन। यसरी चाहिँ सुन्तलाको लागि प्रसिद्ध ठाउँ बागलुङ हो भनेर याद गर्नु। अझ दुर्गेश थापालाई सम्झ्यो भने त त्यो साह्रै राम्रो कुरा। बस्न सफल सबैको नजरमा घर छ मेरो बागलुङको बाजारमा भनेर दुर्गेश थापाले गीत गाएको छ नि त। दुर्गेश थापा चाहिँ त्यो सुन्तला खाँदै नाचिरहेको छन् कि साथीहरू त्यो गीतमा। सुन्तलाको लागि प्रसिद्ध ठाउँ बागलुङ हो भनेर यसरी पनि याद गर्न सक्ने हो। अर्को छ राडीपाखी। राडीपाखीको लागि प्रसिद्ध ठाउँ ओखलढुङ्गा र बागलुङ भनेको छ। ओखलढुङ्गालाई कसरी याद गरौँ? ओखलढुङ्गाको ढुङ्गा मात्रै याद गर्ने हो भने पनि नेपालमा ढुङ्गा नाम गरेको अर्को कुनै जिल्ला छैन, ओखलढुङ्गा मात्रै हो। यसलाई कसरी याद गर्ने भन्दाखेरि राडीपाखी भन्ने बित्तिकै त्यो ऊनबाट बन्ने सामग्री होइन, ऊनबाट, भेडाको ऊनबाट बन्ने सामग्री, भेडाको ऊनबाट बनेको सामग्री लाएर चाहिँ के गर्न गयो भन्दाखेरि हर्क साम्पाङ चाहिँ ढुङ्गा उचाल्न गयो भनेर याद गरौँ न। राडी पाखीबाट बनेको बक्खु लाएर होइन, यसरी याद गऱ्यो भने अझ सहज होला ओखलढुङ्गा। त्यसपछि बागलुङ। अब यो राडी पाखीबाट बनेको बक्खु लाएपछि चाहिँ के लाउनु पर्दैन भन्दाखेरि बाक्लो लुगा लगाउनु पर्दैन, किनभने त्यसले तातो हुन्छ भने किन बाक्लो लुगा लगाउने? राडी पाखीबाट बनेको बक्खु लगाएपछि बाक्लो लुगा लगाउनु पर्दैन भनेर यसरी राडी पाखीको लागि प्रसिद्ध ठाउँ बागलुङ पनि हो, ओखलढुङ्गा पनि हो भन्ने कुरा छर्लङ्गै दिमागमा याद हुन्छ साथीहरू। अब कपास भन्ने बित्तिकै एउटा बोट बिरुवाको नाम आउँछ होला, एउटा चाहिँ त्यो हस्पिटलमा इन्जेक्सन हानिसकेपछि त्यो रगतलाई रोक्नका लागि प्रयोग गर्ने कपास होला होइन, यस्तो यस्तो प्रकारको। अब यस्तो यो कलरै मिलाएको छैन, कसरी यस्तो यस्तो भन्ला, अब बुझ्नका लागि होइन। त्यो हस्पिटलमा जुन इन्जेक्सन हानिसकेपछि ब्लड रोक्नका लागि जुन त्यो बाहिरी आवरणको प्रयोग गरिन्छ त्यो कपास हो। त्यो कपास कस्तो हुन्छ भन्दाखेरि बाङ्गो टिङ्गो हुन्छ नि साथीहरू, त्यो कपास सिधा हुन्छ त बाङ्गो टिङ्गो हुन्छ। यो कपासको लागि प्रसिद्ध ठाउँ एउटा बाँके, बाङ्गो टिङ्गो हुन्छ, त्यही भएर बाँके। अब बर्दिया भनेको छ। अब त्यो कपास चाहिँ साथीहरू अब यति थोरैलाई हातले फटाउन खोज्यो भने यति धेरै पनि भइदिन्छ कि भनेको कपासले चाहिँ भरिदिया, सबै चिज भरिदिया होइन। 1 केजी फलाम 1 केजी कपासमा कुन के भन्छ गरुङ्गो भन्दाखेरि फलाम भनेर भन्छन् मान्छेले होइन, किनभने कपास हलुङ्गो जस्तो लाग्छ नि त। त्यो हलुङ्गो भएको कारणले, हलुको भएको कारणले धेरै ठाउँ भरिन्छ केले? कपासले। त्यही भएर कपासको लागि प्रसिद्ध ठाउँ भनेको अर्को बर्दिया भनेर पनि याद गरौँ। अर्को भनेको यसरी भरिदिएको यस्तो बाङ्गो टिङ्गो कपास छ, पुरै भरेको छ, त्यस्तो भएपछि के हुन्छ त भन्दाखेरि मान्छे दङ्ग पर्छ नि साथीहरू, के पर्छ? दङ्ग पर्छ। यसरी कपासको लागि प्रसिद्ध ठाउँ भनेको अर्को दाङ पनि हो भनेर याद गर्न सक्छौँ। अर्को छ तरकारीको लागि ठिमी भनेको साथीहरू, ठिमी। ठिमी भन्ने बित्तिकै काठमाडौँतिर त्यति तरकारीहरू बेचिएको देखिँदैन साथीहरू। ठिमीतिर जानुहोस् तपाईँ होइन, ठिमीतिर जानुहोस् तपाईँले चोक चोकमा है रोड खाली नहुने गरी तरकारी बेचेको पाइन्छ क्या। त्यही भएर तरकारीको लागि प्रसिद्ध ठाउँ भनेको ठिमी हो, भक्तपुरको ठिमी है। त्यसपछि उखु र अम्बको लागि धादिङ। अब यसका लागि चाहिँ कसरी याद गरौँ त भन्दाखेरि अब धादिङलाई दादी भनेर याद गरौँ है। दादी भनेको के हो? हजुरआमा हो नि होइन, हिन्दी भाषामा दादी भनेको हजुरआमा हो। अब हजुरआमाले अब दसैँमा मासु त टोक्न सक्नुहुन्न, दाँतको समस्या छ है, त्यही भएर उखु भए नि दिनुपर्छ भनेर उखुलाई चाहिँ पुरै पेलेर उखुको रस दियो क्या हामीले। यसबाट चाहिँ उखुको धादिङ हो भनेर याद गर्नु पर्यो। त्यसपछि अम्बा, फलफुल पनि अब बुढीमालाई अलिक कडा खालको फलफुलहरू के दिनु, अम्बा नै दिनु पर्ला भनेर अम्बाको भित्रपट्टिको तासेर होइन, बाहिरी तासेर त्यो दियो कि दादीलाई। यसरी याद गऱ्यो भने उखुको लागि पनि, उखुको लागि दिएको दादीलाई, त्यसपछि अम्बा पनि कसलाई दिएको दादीलाई भनेर धादिङ चाहिँ उखु र अम्बकको लागि प्रसिद्ध छ भनेर छर्लङ्गै याद हुन्छ साथीहरू। यसरी धेरै कुरा अब याद भइ नै सकेको छ, याद भएको छ। भिडियो कस्तो लागेको छ सोही अनुसारको प्रतिक्रिया दिनुहोला। आजको लागि यति नै गर्छ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।